ल गाइस, अब फेरि जान्छु है। So guys, welcome back to my YouTube channel. I सबजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै, फेरि पनि new day new vlog. So अहिले चाहिँ म कहाँ छु भन्दाखेरि आफ्नो घर आइसकेँ। यता अस्तिको उता घर गएको थिएँ नि त, भ्लग हेर्नु सक्नु भयो होला, हेर्नु भएन भने गएर चेकआउट गर्न नबिर्सिनु होला। अहिले चाहिँ म के गर्दैछु भने अस्ति हामीले यो स्विमिङ पुल बनाउन लागेको थियौँ नि, पुल स्विमिङ त हान्ने होइन, नुहाउने पुल हो। त्यही पनि आज रेडी भइसकेको छ, यसमा पानी भरिएको छ। म चाहिँ गएर नुहाउँछु ट्याक्क लाएर बडी पोच। सो अब चाहिँ नुहाउँछु, के कस्तो हुने होला त फर्स्ट टाइम यो धेरै पछि यसमा पानीमा जाँदैछु कि। लगभग आजभन्दा करिब 2-3 वर्ष अगाडि चाहिँ खेलिन्थ्यो यसमा, धेरै भयो नखेलेको, आज खेलौँ के कस्तो हुन्छ। गाइज यार पानी लास्ट चिसो रहेछ होइन, त्यही पनि म जान्छु, केही छैन। वे तेरि चिसो छ यार लास्टै, जाम लास्टै चिसो, त्यही पनि जान्छु है। स्विमिङ हान्छु है गाइज म। आया ल, यो चाहिँ लगभग धेरै पछि खेलिरहेको छु। पानी चाहिँ लास्ट उम्लो भइहाल्यो कि, यो सफा गर्नुपर्ने फेरि, त्यो त फोहोर पानी त होइन, माथि रुखबाट पातहरू खस्छन् कि, त्यही भएर हो। सो केही छैन, हल्का लामो भएको भए मजा आउँथ्यो होला, लामो भएन कि, यो सानो भयो कि हल्का होइन। डुबौँ, डुब्छ है, मुटु भट्या भट्या भयो यार, बडी बहुत। यति फेरि है, फेरि डुब्छ है, 1 2 3। ल गाइस, अब फेरि जान्छु है। उता पुग्दै पुग्दैन अरे, नत्र यता कि
पानी नछोड्न, पानी सब बाहिर।
म 1 घन्टा पानीभित्र बसेपछि पानी सब जान्छ कि। अगर यही पुलमा कोही स्विमिङ खेल्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु होला। 1 घन्टाको मात्र 550 हो, धेरै होइन। सबै चिजको व्यवस्था हुन्छ यहाँ हाम्रो। यो कोही स्विमिङ खेल्न जान्दैन भनेपछि होइन, यो छ यो हाम्रो यो बोर्ड, त्यसमाथि बस्ने ठ्याक्क लगाएर सेफ्टीको लागि यो छ। अनि अरू के छ त, अरू यो बाल्टिङ पनि छ, ट्याक्क बाल्टिङ राख्ने अनि यसको माथि बस्ने यसरी ट्याक्क लगाएर, यो के हुन्न के हो, धेरै छन् अप्सन हाम्रो यहीँ, अनि खेल्न सकिन्छ। त्यही भएर उ गर्नु होला। अब म एकचोटि खेल्छु, त्यसभन्दा पछि जान्छु खै जलपरी। लगाइ अब चाहिँ यति नै होइन, यति पानीमा डुबियो खेलियो होइन। अब चाहिँ यो पानी हल्का यो सुम्लो त छ पानी, फोहोर त यो उ भएर हो कि, के हो भन्दाखेरि यो पानी तलबाट लिक हुन्छ कि, त्यही भएर माटो हालेको थियो, सब माथि आइहाल्यो। फेरि यसमा पानी चाहिँ उ गर्नुपर्छ, माथि एउटा पात सात खसेर पनि फोहोर भइहाल्छ कि छिटै। अब चाहिँ यति खेल्छु, बाँकी उता गएर नुहाउँछु फेरि सफा पानीले, त्यसभन्दा पछि देखाउँछु भ्लग फुल हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So all right guys, मैले चाहिँ ट्याक्क लगाएर नुहाइ धुवाइ गरेर पनि आइसकेँ यार। अघि पानीमा ट्याक्क लगाएर चोपल लियो होइन, ट्याक्क लगाएर धेरै नुहाएपछि नुहाइयो कि। अस्ति घर गएको थिएँ म, नुहाउनै पाइएन कि 3-4 दिनसम्म, आज नुहाएँ अनि हल्का फ्रेस पनि भयो। अहिले चाहिँ ट्याक्क लगाएर भ्यू पनि यस्तो छ हाम्रो यता गडाको मकै चाहिँ भइहाल्यो छिटै नै यार, किन हो हामीले छिटै लगाएको थियौँ, छिटै भइहाल्यो। सो अहिले चाहिँ म कहाँ जान लाग्यो भन्दाखेरि बजार जान लागेको छु म चाहिँ। सो बजार जान्छु, त्यसभन्दा चाहिँ के कस्तो हुन्छ देखाउँछु। 3-4 दिन भइहाल्यो बजार नगएको पनि। सो जान्छु, त्यसभन्दा पछि के कस्तो छ भनेर देखाउँछु। सो अन्तिमसम्म हेर्न नबिर्सिनु। कति कडा बनाएको थिएँ कि अनुहार टल्कियो कि नै, ए कस्तो टल्किन्छ।
हेलो गाइज भन्न म।
Hello guys.
So all right guys, म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ पञ्चदेउला आएको छु म चाहिँ बजार। मसँग छ मेरो भाइ, यो जगल्टे भाइ। हेलो दाइ भन्न, हेलो गाइज भन्न।
Hello the guys.
यो चाहिँ दिपु भाइ हो। बाल हेर न, बच्चा भएर पनि दाइको अगाडि यस्तो बाल काटिदिए। सो म चाहिँ अहिले त्यतिकै आएँ। एकचोटि म तपाईँहरूलाई यो पञ्चदेउलको चाहिँ सर्ट लगेर देखाउँछु के कस्तो छ भनेर है। देख्नु त देखिसक्नु भयो होला, पञ्चदेउल यो भइहाल्यो, तलको बजार भइहाल्यो। एकचोटि म सर्ट लग्छु माथिबाट। ल गाइज, म सुट लगिसकेँ मैले होइन, कस्तो भयो अब कमेन्ट गर्नु होला। पञ्चदेउल हो यो, अर्को भाइ छ यता मेरो दिपु भाइले सुट लगायो, फेरि कस्तो लियो अब मैले त लगाएन, दिपु भाइले लगिदियो। अरू केटाहरू कोही रहेनन् आज चाहिँ, कोही छैनन् होइन केटाहरू, तिनवटा मात्रै छन्, अरू चाहिँ अब यस्तै हो। सो अल राइट गाइस, म चाहिँ अघि बजार गएर पनि आइसकेँ होइन। अनि बजार सजार गइयो, ट्याक्क लगाएर कोही थिएन। अब कामसाम गर्नु पऱ्यो, फेरि लुगा खोएर मैले अनि फेरि काम स्टार्ट गरिसकेँ। केटाहरू मेरो साइकल लगेर कहाँ गयो क्या, मेरो साइकल थियो होइन, राइड हान्नको लागि गएपछि मेरो फेरि आज स्ट्यान्डको तलको भाँचिहालेको, त्यही भएर मैले खालि गोप्रो मात्रै हातमा समातेको छु। बाबु साइकल चलाउन लानु त, कहाँ गयो केटाहरू साइकल लगेर मेरो करस टायर। अबे ओए लौडे, इधर आ इधर आ, पटक पटक के मारूंगा भो। कि तेरी तो तेरी तेरी छिटो चलाएकै कसम। मेरो साइकल चलाउनु लागे केटाहरू, यिनीहरू घोत्ता होला नि तिमीहरू पछाडि पछाडि न। बाबु यहाँ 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 आऊ त बाबु, मेरो बाबु इधर इधर आना मेरा बेटा, इधर आ। तुम्हारा नाम क्या है बाबु?
आयुष।
आयुष। आयुष के हो?
परिवार।
ए अनि ठिक छ अनि बाबु, कति वर्ष तिमी?
दुईमा।
बिग फ्यान हो कि नै दाइको? हो? मेरो भिडियो हेरेको कि नै? कहाँमा हेर्छौ भिडियो मेरो? रेडियोमा?
युट्युबमा नि कहिले कसो हेर्छु।
कहिले कसो हेर्छौ? अनि तिमी इन्डियाबाट आओ? अँ, अमेरिकाबाट?
नै।
अँ, गुटुबाट?
गुटु।
ए ल ल, thank you है राजा, ल ल बाई, ल ल राजा, भोलि भेटौँ। ए छिटो आन भाइ यार। केटाहरू ल केटा तिमी जाऊ है, ल जा बाबु। ए ओ ए बरु बरु बरु, मरिगयो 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 मरिगयो, छाँटा मर भने माबे फाल्याउनु हुने रहेछ यो। साइकलको हालत खराब गरेको, मेरो साइकल भाँचभुच गरेर केटाहरूले होइन, साइकलको के भाँचे मात्र हुनु पऱ्यो भाइ। त्यो मेरो पाइडलको कसले लगाए? ल गाइज, यो मेरो साइकल आइसक्यो होइन। अब चाहिँ म यो साइकललाई राइड कसरी हान्छु भन्दाखेरि, बाबु त क्यामेरा लगेर ऊ त्यो तल जा, म आउँछु ल, बिस्तारै जा, हो त्यत्तिकै जा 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 न जा, देखाउँदै गरिस् है, बिस्तारै हिँड्यो त्यत्तिकै, क्यामेरा सोझो समात, बिस्तारै हिँड हिँड अगाडि हिँड। ओए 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 थारो उड्दैन त बा। योमा यो उ नभएर हो कि पाइडल हुनुपर्छ, उडाउँछु म, उडाउनु हिँडेको सिधै उहिले हाने थिएँ, तर यो उति डाँडा उठ्दैन, पाल्लै डाँडा पुग्दछु कि। अहिले चाहिँ अब हल्का यो टायर पनि भएन, यो टायरको पुरै हल्का उ भयो कि, मैले उहिले हान्दा हान्दै उडाउँदा उडाउँदै ट्याक्कै यस्तो गर्दा गर्दै सब नसाहरू भाँगिसक्यो। यसको ब्रेक चाहिँ लाग्छ कि यसरी ट्याक्कै। कोही अगरमा मेरो साइकल किन्ने भने भन्नु होला, धेरै त भएन, 8000 मात्रै हो। फर्स्ट ह्यान्ड छ, सबै चिज नयाँ यो साइकल गर्नु केही बिग्रेको छैन। केटाहरूले ह्यान्डल मात्रै यो बेटारेर पुरा मेरो साइकलको हालत खराब गरे छैन होइन। अरू चाहिँ एकदम फ्रेस कन्डिसनमा छ यो साइकल। त्यो लग्ने हो भने चाहिँ 5000 मिलाइदिन्छु, कोही चाहिएपछि भन्नु होला है गाइस। मुनि ए हेट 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 क्यामेरा देखाएपछि यहाँ मुख टाँसिदिन्छन् कि बाफले, पुरै यो ऊ बनाइदिन्छन् कि, यो क्यामेरै कालो बनाइदिन्छन्। ए यहाँ तु, यहाँ न बेटा, इधर आना मेरा बच्चा, इधर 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 इधर। वाइ पप्पी गरिदे, पप्पी गर्दैन। यो मेरो पाठी हेर न, म जस्तै छ यो सेम कालो कालो, यता हेर त कालो सेतो कालो सेतो। भ्याक ल उडे आन मेरा बेटा, हल्का ओडा आन, इन्टरभ्यू लिन आइरहेको थियो तेरो। मेरो भतिजा आयो, ए भतिजा आइसक्यो मेरो। ए मलाई बाइक चलाउँदैन एकचोटि पछि है, जाऊँ कहाँ जाऊँ क्याम्पस? ल ल मलाई बाइक चलाउनु दिने अरे होइन, म राइड हान्छु अहिले। मेरो भतिज कमलराज अधिकारी हो, यसको एउटा पसल छ, सबले आइदिनु होला हाम्रो पसलमा, कमलराज अधिकारीको सुसाद बिजुली पसल।
पसल ऊ यहाँनिर नजिकै छ, सबैले आइदिनु होला मेरो भ्युअर्स जतिले।
मामा अस्तिको त्यो।
सो अल राइट गाइज, म चाहिँ बजार गएर पनि आइसकेँ होइन। सो आजको भिडियो चाहिँ अन्तिम यही गर्न चाहन्छु। सो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला र बाँकी भोलि नेक्स्ट भ्लगमा भेटौँला भन्दै हिजोको भ्लग हेर्नु भएन गएर चेकआउट गर्नु पनि नबिर्सनु होला र भोलि भेटौँला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। धन्यवाद।